हेलो एभ्रिवान, आज म चाहिँ तपाईहरुलाई लिक्विड लिमिटको बारेमा केही कुरा लिएर आएको छु। योभन्दा पहिला म तपाईहरुलाई चाहिँ मैले कन्सिस्टेन्सी लिमिटसम्म भिडियो लिएर आएको थिएँ भने आज चाहिँ म चाहिँ तपाईहरुलाई लिक्विड लिमिटको चाहिँ केही पोर्सनहरू लिएर आएको छु। लिक्विड लिमिट चाहिँ हामीले कसरी गरिन्छ भन्दा एउटा क्यासाग्रान्डा भन्ने टुल छ। क्यासाग्रान्डा भन्ने टुलबाट हाम्रो लिक्विड लिमिट चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। यो एउटा ब्रास कप हो, जुन चाहिँ हाम्रो यसमा चाहिँ हामीले सोइलहरू राखिन्छ। सोइल राखेर हाम्रो एउटा ग्रुभिङ टुल हो। यसको डाइमेन्सन यो मुनिपट्टि 2 mm हुन्छ, माथिपट्टि 11 होइन 10 mm हुन्छ। यो मुनिपट्टि 2 mm हुन्छ भने माथिपट्टि 10 mm को ग्रुभिङ टुल हुन्छ, 10 mm को ग्रुभिङ टुल हुन्छ। त्यस पछाडि यसको डाइमेन्सन भनेको तपाईँले देख्न सक्नुहुन्छ यहाँ 10 बाई 20 को डाइमेन्सन हुन्छ यसको। यो चाहिँ हाम्रो 10 हुन्छ भने यो चाहिँ 10 हुन्छ, यो चाहिँ हाम्रो यस्तो चाहिँ हाम्रो के हुन्छ 20 को हुन्छ। तपाईँले यहाँ डाइमेन्सन देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यसले चाहिँ हाम्रो भर्टिकल हाइट चाहिँ यसले मेन्टेन गर्ने गर्छ र यो यसले चाहिँ हाम्रो काट्ने काम गर्छ कि जस्तै यो यसभित्र सोइल राखिसकेपछि यसलाई चाहिँ हाम्रो मजाले यसलाई सम्याउने चाहिँ काम चाहिँ यसले प्लेन गर्ने काम चाहिँ यसले चाहिँ हाम्रो गर्छ। त्यस्तै गरी सर्वप्रथम हामीले के गरिन्छ भन्दाखेरि हाम्रो फिल्डबाट सोइल ल्याइन्छ। सोइल ल्याइसकेपछि हाम्रो त्यसलाई के सोइल ल्याइसकेपछि त्यसलाई हाम्रो सर्टेन मात्रामा वाटर कन्टेन्ट वाटर राखेर त्यसलाई हामीले मोल्ड गरिन्छ। मोल्ड गरिसकेपछि हालिसकेपछि यसलाई हामीले यो एउटा ब्रास कर्भमा हालिन्छ। यो ब्रास कर्भमा हालिसकेपछि यसलाई हामीले मजाले हालिसकेपछि यसलाई हामीले यो प्लेन यो हाम्रो यो प्लेन गराउने यो टुल बाट चाहिँ हाम्रो त्यसलाई हामीले मजाले काटिन्छ र त्यसलाई हामीले सम्मो बनाइन्छ। सम्मो बनाइसकेपछि त्यसलाई हामीले एउटा हाम्रो ह्यान्डल भन्ने हुन्छ, एउटा ह्यान्डल। यो ह्यान्डलले 2 revolution per second, 2 revolution per सेकेन्डमा हामीले यसलाई ड्याङ्ग घुमाउने हो। यो माथि जान्छ, यो कप माथि जान्छ, 10 cm के अरे 10 mm, यो हाम्रो 10 mm को, यो हाम्रो 10 mm को, यो चाहिँ हाम्रो 10 mm को माथि जान्छ र माथि गइसकेपछि ड्याङ्ग माथि जान्छ र तलपट्टि ड्याङ्ग खस्छ र त्यसलाई यसरी नै एक सेकेन्डमा 2 रिभोल्युसन घुमाइसकेपछि घुमाउने, अनि त्यो घुमाइसकेपछि त्यो घुमाउने, त्यो त्यसरी चाहिँ हाम्रो घुमाउने हो। र त्यो काटिसकेपछि र त्यसलाई ग्रुभिङ टुलले चाहिँ हाम्रो त्यो सोइललाई यसरी मजाले यस्तै ग्रुप बनाउने। अब यसरी यो ब्रास कपकोमा चाहिँ यस्तो सर्टलक यसरी ग्रुभिङ टुलले काट्ने। काटिसकेपछि त्यसलाई मैले अघि भने जसरी नै 2 रिभोल्युसन पर सेकेन्डले यो ह्यान्डललाई घुमाउने। घुमाइसकेपछि यो थिकनेस, यो 10 mm को थिकनेस चाहिँ हाम्रो जति बेलासम्म आउँदैन तबसम्म हामीले त्यसलाई रिभोल्युसन त्यो ह्यान्डलले घुमाइरहने, ड्याङ्ग माथि लाने तल छोड्ने, माथि लाने, यो चाहिँ माथि लाने तल छोड्ने गरेर जबसम्म यो 10 mm थिकनेस आउँदैन तबसम्म घुमाइरहने र 10 mm थिकनेसले यो ब्रासलाई ढाकिसकेपछि त्यो 10 mm थिकनेस आउँदा चाहिँ हामीले कति रिभोल्युसन चाहिँ घुमाइयो त नि, कति नम्बर अफ ब्लो हान्ने हो, त्यो भनेको हाम्रो number of blow, that is N1। त्यो भनेको नम्बर अफ ब्लो N1 आयो। N1 आइसकेपछि त्यो नम्बर अफ ब्लोको हाम्रो वाटर कन्टेन्टलाई झिक्ने, वाटर कन्टेन्ट झिकेर हाम्रो ओभनमा लगेर त्यहाँबाट हाम्रो वाटर कन्टेन्ट आयो। वाटर कन्टेन्ट निकाल्ने त मैले तपाईँहरूलाई योभन्दा पहिला ओभन ड्राइङबाट सिकाइसकेको छु र पिक्नोमिटरबाट पनि सिकाइसकेको छु। र त्यसरी नै हाम्रो फेरि अर्को सोइल, त्यसमा चाहिँ हाम्रो सर्टेन मात्रामा धुलो थप्ने अथवा वाटर कन्टेन्ट थपेर फेरि सोइल चाहिँ यो ब्रास कपमा हाल्ने। ब्रास कपमा हालिसकेपछि एउटा ग्रुभिङ टुलले, यो ग्रुभिङ टुलले हाम्रो मजाले त्यसलाई काट्ने, यसरी काट्ने। यसरी काटिसकेपछि त्यसलाई फेरि यो ह्यान्डलले चाहिँ मजाले 2 रिभोल्युसन पर सेकेन्डमा घुमाउने। घुमाइसकेपछि जबसम्म यो 10 mm थिकनेस बन्दैन तबसम्म घुमाइ घुमाइ गर्ने र 10 mm बनिसकेपछि त्यो 10 mm थिकनेस ढाक्दा चाहिँ कति नम्बर अफ ब्लो आयो त नि, त्यो नम्बर अफ ब्लो भनेको N2 हो। N2 आइसकेपछि र त्यो सोइललाई फेरि ओभन ड्राइङमा गरेर W2 निकाल्ने, वाटर कन्टेन्ट W2। र अर्को फेरि त्यसरी नै फेरि अर्को त्यसमा कि धुलो थप्ने कि वाटर कन्टेन्ट थप्ने र त्यसरी नै हाम्रो सिमिलरली प्रोसेसबाट N3 आयो। N3 आइसकेपछि त्यसरी नै फेरि त्यो सोइललाई ओभनमा राखेर हाम्रो W3 आयो, जसबाट हाम्रो N1 N2 N3 W1 W2 W3 आयो। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के जान्नु पऱ्यो भन्दाखेरि हाम्रो यदि एनको भ्यालु एउटा भनेको 25 भन्दा कम हुनै पर्यो नम्बर अफ ब्लो चाहिँ, अनि एउटा भनेको 25 भन्दा बढी हुनु पर्यो, 25 भन्दा बढी, 25 भन्दा कम, र अर्को चाहिँ जति पनि भए हुन्छ। एनको भ्यालु चाहिँ यसरी मेन्टेन गर्नु पर्यो। र अर्को भनेको 50 भन्दा बढी हुनु भएन, किनकि 50 भन्दा बढी भयो भने के हुन्छ हाम्रो त्यो रिलायबिलिटी हुँदैन के। त्यसमा चाहिँ हाम्रो वाटर कन्टेन्ट चाहिँ हाम्रो 50 भन्दा बढी हाम्रो रिभोल्युसन भनेको त्यो एकदम ड्राई सोइल भन्ने बुझियो नि त, किनकि त्यहाँ नम्बर अफ ब्लो हाई दिनु पऱ्यो, नम्बर अफ ब्लो हाई दिइसकेपछि बल्ल हाम्रो यो 10 mm जोडिन आयो नि त। सो नम्बर अफ ब्लो चाहिँ हाई, धेरै हाई भयो भने त्यो हाम्रो रिलायबिलिटी हुँदैन, राम्रो हुँदैन भनेर सो हाम्रो 50 भन्दा बढी राख्नु भएन, एउटा 25 भन्दा कम, एउटा 25 भन्दा बढी र 50 भन्दा बढी हुनु भएन। जेनरली हामीले हेर्दा चाहिँ 10 देखि 40 सम्म राख्दा चाहिँ हाम्रो नम्बर अफ ब्लो राख्दा बेस्ट भयो। एउटा भनेको 25 भन्दा बढी, एउटा भनेको 25 भन्दा कम, एउटा जति राखे पनि भयो। यसरी हाम्रो liquid limit N1 N2 N3 र W1 W2 W3 निकालिसकेपछि यो मैले प्रोसिडर तपाईँलाई यहीँ लेखेर राखिदिएको छु, यहीँ पढ्नु होला। यही पनि लेख्नुपर्छ भन्ने छैन, मैले यहीँ भनेको कुरालाई तपाईँले ल्याङ्ग्वेज वाइज मिलाएर लेख्नुभयो भने पुगिहाल्यो। र यसपछि हाम्रो यो डब्लु हाम्रो अगाडिबाट N1 आयो, N2 आयो, N3 आयो, W1 आयो, W2 आयो, W3 आयो र यो तिनवटा डाटालाई हामीले सेमिलग ग्राफमा भर्नुपर्ने हुन्छ। सेमिलग ग्राफ भनेको एक्स एक्सिसमा हाम्रो लगारिदम ग्राफ हुन्छ भने वाइ एक्सिसमा हाम्रो नर्मल ग्राफ हुन्छ, जसमा चाहिँ हाम्रो एक्स एक्सिसमा नम्बर अफ ब्लो भनेको भरिन्छ N1 N2 N3 number of blow, तर हाम्रो वाइ एक्सिसमा हाम्रो W1 W2 W1 W2 W3 भरिन्छ। सबभन्दा सुरुमा N1, N1को W1, N1 भनेको हाम्रो जस्तै हाम्रो N1 भनेको कति आयो भन्दाखेरि N1 भनेको जस्तै हाम्रो 15 आयो, 10 15 N1, जस्तै N1 भनेको हाम्रो जस्तै कुनै भ्यालु आयो, एउटा सर्टेन भ्यालु आयो भने जस्तै मैले एउटा इक्जाम्पल लेखाएको छु, N1 भनेको जस्तै मेरो N1 हाम्रो यो हो, W1 भनेको यो हो, N1 भनेको यो हो। जस्तै हाम्रो यो 10 10 15 20 25 30 35 40 भएर गयो। अनि यो चाहिँ हाम्रो 1 10 100मा गएको छ। त अनि सेमिलग ग्राफ भनेको दसको मल्टिपलमा हुन्छ कि 100 क्या वानलाई टेनले गर्दा 10, टेनलाई दसले मल्टिप्लाई गर्दा 100 हुन्छ। जस्तै 1 2 3 4 5 6 7 8 9 10, 10 पछि फेरि 10 20 30 40 50 60 गर्दै 100सम्म पुग्छ। र त्यसरी नै हाम्रो जस्तै N1को भ्यालु जस्तै सर्टेन भ्यालु N1को भ्यालु जस्तै हाम्रो 10 आइदियो, N1को भ्यालु 10 आयो र हाम्रो N1को भ्यालु 10, जस्तै हाम्रो इक्जाम्पल लेखाउँ है त। इक्जाम्पल लेख्दाखेरि हाम्रो N1को भ्यालु 25 आयो, N1को भ्यालु 25 आयो र N2को भ्यालु 40 आयो, N3को भ्यालु 15 आयो। वाटर कन्टेन्टको भ्यालु जस्तै वाटर कन्टेन्टको भ्यालु कति आयो भन्दाखेरि 25 आयो चाहिँ हाम्रो 40 आयो। W1, W2 भनेको water content value number of blow बढिसकेपछि वाटर कन्टेन्ट घट्छ, जति that is 30। Number of blow घटिसकेपछि W3 भनेको हाम्रो 20 आयो त। यसलाई हाम्रो N1 भनेको 25, 25 10 20 20 यो 25 यहाँ 25को W1 भनेको 40, 40 भनेको कहाँ भन्दा 40 40 चाहिँ हाम्रो यो भयो त, 40 चाहिँ हाम्रो यो 40 यो भयो। त्यसै गरी अनि N2 भनेको 40, 10 20 30 40, 40को 10 20 30 40को 30, यो 40 भयो 30 30 20 21 22 23 24 25 भनेपछि 2 2 20 21 22 23 24 25 भनेपछि दुई दुईको रहेछ यो चाहिँ, क्या पाँच पाँचको होइन, 20 21 22 23 24 25 भनेपछि पाँच पाँच भनेपछि चार चारको 20 22 24 28 30 भनेपछि यता लगभग यतातिर पऱ्यो। जस्तै 40को भनेपछि 10 20 30 40को 30 भनेपछि यतातिर पऱ्यो। र त्यस्तै गरी अर्को भनेको N3 भनेको 15, 10, 10 20 भनेपछि 15, यो भनेपछि 15को 20, 20 भनेको यो। र यसलाई हाम्रो फिटिङ लाइन यसरी फिटिङ लाइन तान्नु पऱ्यो। यो लाइनभन्दा यतापट्टि हाम्रो के, योभन्दा यतापट्टि सेम डिस्टेन्स, योभन्दा यतापट्टि सेम डिस्टेन्स। अहिले चाहिँ मैले भ्यालु चाहिँ नमिलेर यस्तो भएको, तर हाम्रो भ्यालु जे हो यस्तो आउँछ, यो यस्तो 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 आउँछ, यो स्ट्रेट लाइन आउँछ। स्ट्रेट लाइन आइसक्यो यस्तो ट्याक्क यस्तो यसरी काट्ने। र हाम्रो 25 number of blow, number of blow 25, always 25मा जाने, 25को माथि जाने, सर्लक्क माथि जाने, अनि करस्पोन्डिङ यता गइसकेपछि यो हाम्रो वाटर कन्टेन्ट भयो। यहाँनिर जति आउँछ नि, यहाँनिर 35.2 आयो, that is liquid limit. यसको भनेको कति आयो, 35.2% आयो कि। 25 नम्बर अफ ब्लोको करस्पोन्डिङमा जति वाटर कन्टेन्ट आउँछ त्यो भनेको हाम्रो liquid limit, that is liquid limit भनेको 35.2% आयो हाम्रो। अनि that is liquid limit. Liquid limit भनेकै त्यही हो क्या। एकचोटि फेरि सुन्नु होला। सर्वप्रथम हाम्रो N1 N2 N3 आयो, W1 W2 W3 आयो। अहिले हाम्रो यो भ्यालु रङ भएको कारणले गर्दाखेरि यो ग्राफ यस्तो आयो, यस्तो ग्राफ आउँदैन। ग्राफ भनेको यस्तो स्ट्रेट लाइन आउँछ, स्ट्रेट लाइन आउँछ, एउटा यता एउटा यता एउटा यता आयो भने हाम्रो फिटिङ लाइन भनेको यो तिनवटालाई नै मिल्ने तरिकाले एउटा फिटिङ लाइन तान्ने, सेम डिस्टेन्समा, यो डिस्टेन्स सेम हुनु पऱ्यो, यो डिस्टेन्स सेम हुनु पऱ्यो, यो डिस्टेन्स सेम हुनु पऱ्यो, जसबाट हाम्रो एउटा फिटिङ लाइन पास हुन्छ। यो फिटिङ लाइनको पास भइसकेपछि 25 नम्बर ब्लो माथि जाने र यसको करस्पोन्डिङ यता आउने, यो यसमा वाटर कन्टेन्ट जति हो त्यो वाटर कन्टेन्ट भनेकै हाम्रो लिक्विड लिमिट हो। जहिले पनि 25 नम्बर ब्लोको करस्पोन्डिङ जाने, यो हाम्रो स्ट्यान्डर्ड हो। फेरि 20 माथि जाएर फेरि यता जाने, 30मा माथि गएर यता जाने होइन, जहिले पनि 25मा हेर्ने, माथि जाने, यता हेर्ने, ट्याक्क त्यो चाहिँ हाम्रो वाटर कन्टेन्ट आउँछ। वाटर कन्टेन्ट जति आउँछ त्यो भनेको हाम्रो लिक्विड लिमिट भइहाल्यो। त्यस्तै गरी अर्को पार्ट भनेको एउटा प्लास्टिक लिमिट हुन्छ। Plastic limit test. Plastic limit test भनेको एउटा हाम्रो ग्लास लिने, एउटा हाम्रो सिसाको एउटा ग्लास लिने, एउटा ग्लास लिइसकेपछि एउटा हाम्रो सोइल मासलाई हाम्रो सर्टेन मात्रामा वाटर हाल्ने, वाटर हालिसकेपछि त्यसलाई मजाले रब गर्ने, त्यसलाई मजाले थ्रेड बनाउने के, जस्तै थ्रेड बनाउने अनि मजाले घोट्ने, यसमा मजाले घोट्ने, यस्तै यस्तै यसरी घोट्ने। घोटिसकेपछि यदि घोट्दाखेरि त्यो छिटै मात्रामा त्यो चुँड्यो भने चाहिँ हाम्रो पानी हाल्ने, यदि त्यो छिटो मात्रा क्र्याक आयो भने चाहिँ पानी हाल्ने, यदि त्यो चाहिँ त्यहीँ टाँसिन थाल्यो भने के गर्ने, त्यही सिसामा टाँसिन थाल्यो भने के गर्ने हामीले त्यहाँ चाहिँ हाम्रो अलिअलि धुलो थप्ने, धुलो पनि थप्ने, पानी पनि थप्ने गर्दै म यस्तरी थ्रेड बनाउने र त्यो थ्रेड बनाइसकेपछि 3 mmसम्म थ्रेड बनाउने, 3 mmसम्म थ्रेड बनाउने र 3 mmसम्म यसको डायमिटर 3 mm आइसकेपछि त्यसलाई चाहिँ हामीले वाटर कन्टेन्टको लागि हाम्रो ओभनमा राख्ने, त्यहाँबाट हाम्रो W1 आयो। र फेरि अनि फेरि त्यसलाई नै फेरि हल्का मात्रामा र फेरि त्यसरी नै फेरि त्यसलाई हल्का धुलो थप्ने अथवा पानी हालेर फेरि त्यसलाई फेरि 3 mmसम्म डायमिटर बनाउने। डायमिटर बनाइसकेपछि त्यहाँबाट हामीले वाटर कन्टेन्टको लागि W2 भयो र त्यसलाई W3 गरेर तिनवटा भ्यालुलाई हाम्रो प्लास्टिक लिमिटको लागि तिनवटा स्याम्पल लिनुपर्छ। तिनवटा स्याम्पल W1 W2 W3 आइसकेपछि यसको एभरेज भनेको प्लास्टिक लिमिट हो। W1 plus W2 plus W3 by 3 गरेपछि हाम्रो तिनवटाको एभरेज भनेको वाटर कन्टेन्ट हो। त्यसलाई हामीले प्लास्टिक लिमिट भन्छ। त्यस पछाडि अनि अर्को आएर हाम्रो एउटा सेन्सिटिभिटी अफ सोइल भनेको, सेन्सिटिभिटी अफ सोइल भनेको यस्तो सोइल हो जुन चाहिँ यसले चाहिँ हाम्रो लस अफ सेयर स्ट्रेन्थ चाहिँ हाम्रो यसले रिफर गर्छ, इन्डिकेट गर्छ। Loss of shear strength of cohesive soil, cohesive सोइलको चाहिँ लस अफ स्ट्रेन्थ चाहिँ यसले हाम्रो इन्डिकेट गर्छ र जति हाम्रो सेन्सिटिभिटी बढी भयो त्यति हाम्रो सेयर स्ट्रेन्थ लस हुन्छ। सेयर स्ट्रेन्थ भनेको रेजिस्टेन्स अफ डिस्प्लेसमेन्ट, कुनै पनि सोइल डिस्प्लेसमेन्ट हुनबाट रोक्नु भनेकै त्यसको सेयर स्ट्रेन्थ भएर नै त्यसलाई रेजिस्ट गरे हो। सो यसको फर्मुला भनेको के भन्दाखेरि it is the ratio of undisturbed soil, undisturbed it is the यो भनेको अब सेन्सिटिभिटी अफ सोइल भनेको G undisturbed strength, undisturbed soil divide by remolded strength, STR remold undisturbed strength by remolded strength को रेसियो भनेको हाम्रो के हो, सेन्सिटिभिटी हो। त्यस्तै गरी हाम्रो थिक्सोट्रोपी भनेको कस्तो भन्दा थिक्सोट्रोपी भनेको कुनै पनि एउटा सोइल चाहिँ हाम्रो डिस्टर्ब अथवा रिमोल्डेड गरिसकेपछि त्यसलाई हामीले सर्टेन टाइमसम्म अनडिस्टर्ब मात्रामा त्यसलाई छोड्ने र त्यो छोडिसकेपछि त्यसले फेरि आफ्नै पहिलाको सोइल प्रपर्टी रिगेन गर्छ भने त्यसलाई चाहिँ हामीले थिक्सोट्रोपी भनिन्छ। त्यस्तै गरी अर्को भनेको एक्टिभिटी भनेको हाम्रो यसले चाहिँ प्लास्टिसिटीको बारेमा चाहिँ यसले हामीलाई इन्डिकेट, यसले चाहिँ प्लास्टिसिटी कस्तो छ भनेर चाहिँ यसले हामीलाई इन्डिकेट गर्ने काम गर्छ। र यसको फर्मुला भनेको plasticity index divided percentage of clay particle finally towards 2 micron भन्छ। एक माइक्रोनमा चाहिँ हाम्रो 10⁻⁶ मिटर हुन्छ है त। एक माइक्रोनमा 10⁻⁶ हुन्छ र 2 माइक्रोन भनेको 0.002 mm हो। योभन्दा सानो पार्टिकलहरूलाई को पार्टिकलले प्लास्टिसिटी इन्डेक्सले चाहिँ योभन्दा क्ले पर्सेन्टेज अफ क्ले पार्टिकलले डिभाइड गरिसकेपछि हाम्रो एक्टिभिटी अफ क्ले आयो। र 0.75 भन्दा सानो भने इनएक्टिभ सोइल भइहाल्यो, इनएक्टिभ सोइल। अनि 0.75देखि 1.25सम्म नर्मल र 1.25 भन्दा ठुलो भयो भ्यालु लार्जर आयो भने त्यो सोइल भनेको एक्टिभ सोइल भनेर त्यसलाई भन्न सकियो। र अर्को यस पछाडि अर्को भनेको इन्डेक्स प्रपर्टी अफ सोइलमा हाम्रो कहिलेकाहीँ क्वेसन सोध्छ soil grain property. Soil grain property भनेको हाम्रो सोइल ग्रेनको बारेमा यसले चाहिँ हाम्रो डिस्क्राइब गर्छ, जस्तै स्यान्डहरू, सिल्टहरू, क्ले भने। अर्को भनेको सोइल एग्रिगेट प्रपर्टी भनेको यसले हाम्रो लार्ज ग्रुप अफ पार्टिकलहरू, लार्ज मासहरू, प्रपर्टिज अफ ग्रुप पार्टिकलहरूको बारेमा यसले डिस्क्राइब गर्ने काम गर्छ। र इन्डेक्स प्रपर्टी भनेको एउटा सोइल ग्रेन प्रपर्टी हुन्छ, अर्को सोइल एग्रिगेट प्रपर्टी हुन्छ। सोइल ग्रेन भनेको स्पेसिफिक ग्राभिटीहरू, सेप साइजहरू हुन्छ भने सोइल एग्रिगेट भनेको फाइन एग्रिगेट र कोर्स एग्रिगेट। कोर्स एग्रिगेट भनेको मैले तपाईँलाई पहिला पनि भनिसकेँ, रिलेटिभ डेन्सिटीहरू, डेन्सिटी इन्डेक्स हुन्छ भने फाइन ग्रेन चाहिँ हाम्रो कन्सिस्टेन्सी लिमिटहरू जस्तै लिक्विड लिमिट, प्लास्टिसिटी के प्लास्टिक लिमिट, श्रिङ्केज लिमिटहरू र वाटर कन्टेन्टहरू हुन्छ। र त्यस्तै गरी अर्को भनेको प्लास्टिसिटी इन्डेक्स भनेको हाम्रो फर्मुला, यसमा चाहिँ हाम्रो फर्मुला जान्नुपर्ने हुन्छ। र प्लास्टिसिटी इन्डेक्सले चाहिँ हाम्रो सोइलको प्लास्टिसिटीको बारेमा यसले डिस्क्राइब गर्छ, जुन भनेको प्लास्टिसिटी इन्डेक्स भनेको पिआई भनेको liquid limit minus plastic limit, यो पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी अर्को भनेको लिक्विडिटी इन्डेक्स भनेको water content minus plastic limit divide by liquid limit minus plastic limit, यो पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। र अर्को भनेको रिलेटिभ डेन्सिटी भनेको Emax minus E divide by Emax minus E पनि मैले तपाईँलाई योभन्दा पहिलो भिडियोमा तपाईँलाई भनिसकेको छु, यो पनि हाम्रो इम्पोर्टेन्टै हो। र त्यसपछि अर्को भनेको कन्सिस्टेन्सी इन्डेक्स भनेको liquid limit minus water content divide by liquid limit minus plasticity index, यो हाम्रो कन्सिस्टेन्सी इन्डेक्स भइहाल्यो। र फ्लो इन्डेक्स भनेको हाम्रो यो फ्लो इन्डेक्स भनेको हाम्रो फ्लो कर्भको स्लोपलाई हाम्रो फ्लो इन्डेक्स भनिन्छ। फ्लो इन्डेक्स निकाल्ने फर्मुला भनेको W1 minus W2 divide by log N2 by N1 चाहिँ हाम्रो फ्लो इन्डेक्स भयो। अनि त्यस्तै गरी टफनेस इन्डेक्स भनेको हाम्रो plasticity index divide by flow इन्डेक्सको ratio भनेको टफनेस इन्डेक्स भइहाल्यो। त्यस्तै गरी अर्को भनेको हाम्रो योभन्दा पछाडिको आजको लागि यति नै। योभन्दा पछाडि चाहिँ तपाईँहरूलाई मैले सिभ एनालाइसिस कसरी गर्ने, सेडिमेन्ट एनालाइसिस कसरी गर्ने भन्ने कुराहरू लिएर आउँछु। सायद हाम्रो यो सिलेबसमा सिभ एनालाइसिस मात्र, सेडिमेन्ट एनालाइसिस खासै क्वेसनले सोध्दैन, अहिलेसम्म सोधेको छैन। सो योभन्दा पछाडि तपाईँहरूलाई मैले सिभ एनालाइसिसको बारेमा लिएर आउँछु र सिभ एनालाइसिसको बारेमा सकिसकेपछि हाम्रो थ्योरी, हाम्रो युनिट 2 को थ्योरी सकिन्छ। र थ्योरी सकिसकेपछि म तपाईँहरूलाई न्युमेरिकल चाहिँ गराउँछु है त। र आजको लागि यति नै। Till then, good bye, see you.